सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, डेली भिडियो हेरिदिनु होला। ल।
Nice. Hey guys, welcome to my channel र एजे ब्लगमा हजुरहरूलाई स्वागत छ। र आजको ब्लग मैले के कस्तो ल्याएको छु भन्दाखेरि आज चाहिँ मैले तपाईँहरूलाई देखाउने भए पुरा धानबारी र खेतबारी होइन, जताततै हरियो हरियो छ र भिडियोमा बनिराख्नु होला र के कस्तो हुन्छ मैले सबै देखाउने छु तपाईँहरूको लागि। Let's go guys. माछा मार्दै हो क्या भाइ? कति मार्यो बे? परेछन्? कति आयो त? कहाँ पाल्नलाई होला यार, मार्यो क्या धेरै तिमीहरूले त। कहाँ?
बोतलमा छ नि त।
ए बोतलमा छ? हो।
ल भाइहरूले यहाँ मारेको रहेछन् यार माछा, सानो सानो हो, सिद्रा होइन?
हजुर दाइ।
बबालै छ। तिम्रो नाम के हो?
विश्वास।
अनि उसको?
यसको?
अब कहाँ मार्न जानु लाग्यो?
हामी अर्को ठाउँ।
जाउँ न त हिँड। ल अर्को ठाउँमा मार्न जानु लागेको छन्, म पनि पछि पछि जाँदैछु मार्नको लागि। हेर्नु होला है त। अनि यो भाइलाई चिन्नुहुन्छ कि नै? आऊ। अनि उता चाहिँ नानीहरू आउँदैछन्। अनि यो चाहिँ स्कुल हो होइन, यो ठुलो चाहिँ स्कुल हो। अनि यो नानी हामी चाहिँ माछा मार्न जानु लागेको यिनीहरू भाइसँग। अनि धान पनि पाकेर हेर्न सक्नुहुन्छ, प्याली भइसकेको छ। अनि भाइहरूले फेरि पनि आफ्नो झुललाई हाल्दैछन् है, जाल हाल्दैछन्, कसरी माछा मार्नुपर्छ भन्ने यिनीहरूलाई थाहा रहेछ कि, त्यही भएर चाहिँ मार्दैछन्। ल त धेरै मार है, धेरै मार। ल ल ल ल मार मार, यसरी मार्छन् नानी। माछा मारी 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 गर, मारी मारी गर।
के माछा?
ल सरर भाइहरूले सोरिरहेछन् है झुललाई माछा मार्नको लागि। कति पर्यो? अरे 1 किलोको पर्यो क्या हो? साथीहरू हेर्न सक्नुहुन्छ, म चाहिँ आएको छु अहिले खेतमा होइन। आज के भयो भन्दाखेरि आज चाहिँ मैले तपाईँहरूलाई खेतको ब्लग नै देखाउने भएँ। खेतमा पनि अथवा धानहरू पाकिसकेको छन् र काट्ने बेला पनि भइसक्यो, काहीँ काहीँ काटिसक्नु भएको छ होइन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरा हरियो छ, काहीँ फलेकै छैन, काहीँ काट्ने भइसकेको छ। हेर्न सक्नुहुन्छ। कुनै टाइम थियो म पनि यसमा जान्थेँ क्या, मेरो बसन्ती भन्थेँ मैले यसलाई पनि, एकदम राम्रो हुन्छ यसमा पनि। ट्याक्क एकजना पछाडि हाल्यो, एकजना चलायो, एकजना पछि, एकजना अगाडि, एकजना अगाडि बसाल्यो, एकजना सिटमा अनि एकजना पछाडि कि। यसमा सामान पनि धेरै जान्छ तपाईँको। अनि यता हेर्न सक्नुहुन्छ यो चाहिँ एयरपोर्ट हो होइन, एयरपोर्ट हो यो। हेर्न सक्नुहुन्छ यो पुरा धानबारी हो, हेर्न सक्नुहुन्छ। तपाईँलाई म फलेको पनि देखाउने छु। अनि आजको मौसम हेर्नु, मौसम पनि एकदम फर्स्ट क्लास छ। अनि चाचाले उहाँदेखि घाँस लिएर आउनु भएको छ होइन, घाँस काटेर लिएर आउनु भएको छ, हेर्न सक्नुहुन्छ। चाचा बढिया है? चाचा पनि राम्रै हुनुहुन्छ अरे होइन। ल हेर्नुहोस् धानको बाला यस्तो छ, यति राम्रो भएको छ होइन, अहिले काट्ने भइसक्यो, मजाले हेर्नुहोस् त, आहा यस्तो छ। नेपालको सान भनेको यही नै हो गाइस, हेर्न सक्नुहुन्छ है। ल साथीहरू आज हेर्न सक्नुहुन्छ आजको चाहिँ यो मौसम हो, वेदर हो होइन, कति क्लियर छ र कति राम्रो छ कि। बादल पनि थियो तर दिउँसोतिर, अहिले पनि बादलै छ र राम्रो छ, हेर्न सक्नुहुन्छ यस्तो छ। र हरियाली पनि हेर्न सक्नुहुन्छ। अब यो पुरा धान हो तपाईँको होइन, धान पनि हेर्न सक्नुहुन्छ र बादल हेर्नुहोस् कति राम्रो भएको छ होइन, यस्तो भएको छ, पुरा निलो बादल भएको छ। यता सनराइज भ्यू हेर्न सक्नुहुन्छ, सनराइज भ्यू यस्तो छ होइन। माछा मार्ने भाइहरू छन् हेर्न सक्नुहुन्छ र उहाँ चाचा चाहिँ घाँस काट्न आउनु भएको रहेछ। अनि यो चाहिँ ठुलो स्कुल हो होइन। सो गाइस तपाईँहरूले हेर्नु भएको होला मौसम पनि एकदम फर्स्ट क्लास छ होइन।
वाह,
खेती पनि हेर्नु भएको होला कति राम्रो छ र धान पनि पुरा कटिङको बेला भइसकेको छ।
क्यामेरा बब्बाल रहेछ होइन? क्यामेरा।
अब तपाईँको यो महिनाको लास्टमा तपाईँको पुरा कटिङ भइहाल्छ र बाँकी अब दसैँपछि नै कटिङ हुन्छ, जो अलिअलि बचेको हुन्छ नि त त्यो चिज। र आजको ब्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो कमेन्टमा मलाई अवश्य भनिदिनु होला, के राम्रो लाग्यो तपाईँहरूलाई र कुन सिन राम्रो लाग्यो होइन। किनकि मैले आज बाहिर जान पाएन, त्यसको लागि सरी क्षमा चाहन्छु र हिजो पनि भिडियो हाल्न पाएन होइन। त्यही भएर हेर्न सक्नुहुन्छ आज मैले खेतीको नै केही झलक देखाएको छु तपाईँहरूलाई। के कस्तो लाग्छ, राम्रो लाग्छ भने भाइलाई लाइक सब्सक्राइब गरिदिनु होला।
र बनिराख्नु होला, अझै पनि मैले तपाईँहरूलाई के न के देखाउने छु। सो गाइस हेर्न सक्नुहुन्छ मैले चाहिँ नानीलाई पनि खेतमा ल्याएको थिएँ घुमाउनको लागि र नानी पनि अहिले मानिने मान्छेसँग बस्नको लागि, त्यही भएर चाहिँ मैले नानीलाई पनि देखाएको छु। हेर्न सक्नुहुन्छ। नानी हेलो भनिदेऊ, नमस्ते गरिदेऊ। र नानीले नमस्ते पनि गरिसकिन होइन, हेर्न सक्नुहुन्छ। हे गाइस हेर्न सक्नुहुन्छ म खेतमा आएको थिएँ र दुईवटा भाइ पनि भेटाएँ मैले होइन, न्यू सब्सक्राइबर हुन् भनौँ, अब गर्छु भनेको छन् मेरो ब्लग देखेर।
सब्सक्राइब।
र भाइको नाम चाहिँ के हो तिम्रो?
मेरो विश्वास कुमार रोकाए।
विश्वास कुमार हो। अनि तिम्रो?
प्रशंसा।
ए अनि भाइहरूको पनि युट्युब च्यानल रहेछ र सानो सानो बनाउँदो रहेछन्, त्यति चाहिँ नलेज छैन भाइहरूलाई, त्यही पनि बनाइरहेको छन्। र मैले यिनीहरूलाई गाइड गर्नेछु के कसरी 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 बनाउनुपर्छ भनेर। र साँझ चाहिँ गएर मलाई सब्सक्राइब गर है त।
ल अब ल अब दाइको च्यानललाई सब्सक्राइब, लाइक,
अनि तिमीले चाहिँ के गर्ने अरे?
सब्सक्राइब,
सब्सक्राइब गर्ने होइन। अनि भिडियोलाई चाहिँ हेर्न नभुल्नु, भिडियोलाई चाहिँ हेर्न नभुल्नु र अनि कमेन्ट चाहिँ गर्न नभुल्नु है त, है त।
सेयर। ल
सो गाइस हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबैजना छन् होइन, अनि सबै सब्सक्राइब गरिदिन्छु साझा भनेको छन्। उनीहरू पनि सानो सानो युट्युबर रहेछन्, अब सानो सानो यताउता फ्री फायरको गेम सेमको भिडियो हाल्ने चाहिँ रहेछन्, तर चलाउन चाहिँ आउँदैन आइडी चाहिँ, युट्युब च्यानल चाहिँ त्यत्तिकै अब बनाएर त्यत्तिकै टाइम पासको लागि हालेको रहेछन् होइन, हेर्न सक्नुहुन्छ। अनि नानीले चाहिँ अब कटु नै खोल्दै पिसाब गरेर, पिसाब गरिसक्यो नानीले, बाब्रे समात्ने। अनि अब चाहिँ हामी जान लाग्यो गाइस, राति पनि भइसक्यो र भेटौँला अब नेक्स्ट र अर्को ब्लगमा। तबसम्म
बाई बाई।
अनि अरे
हामीले सब्सक्राइब गरिदियौँ। अब तपाईँ नयाँ हुनुहुन्छ भने दाइलाई सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु, डेली भिडियो हेरिदिनु होला। ल।
नाइस। हे गाइस भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु। नाइट पनि धेरै भइसकेको छ त्यस र भिडियो के कस्तो लाग्यो कमेन्टमा मलाई भनिदिनु होला। र अगाडि पनि मैले यस्तै यस्तै ब्लग तपाईँहरूलाई ल्याउने छु र आजको ब्लग म यहीँ नै एन्ड गर्छु। Thank you for watching guys, love you all.